Brought to you by.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी मधेशी मोर्चा र प्रमुख तीन दलका बीचमा बन्दै गरेको सहमतिका बारेमा केन्द्रित छौं। प्रधानमन्त्री ओली र सद्भावना अध्यक्ष महतोले लजालु शैलीमा बालुवाटारमा वार्ता गरेपछि कुरो धेरै मिल्ने देखिएको छ। खासमा कुरै केही थिएन जो मिलाउन नसकिने खालको होस्। चुरो कुरो त नेताहरूको मुख र इगो थियो, जसको व्यवस्थापन परिस्थितिले गर्दै लगेको छ। फलत समस्या समाधान उन्मुख छ। यो हेर्नुहोस्।
2071 सालको पुसमा संविधान निर्माणका लागि अन्तिम कसरत हुँदै थियो। माघ 8मा संविधान जारी गर्ने गरी दलहरूले मिति तय गरेका थिए। सीमाङ्कनका विषयमा विषय अल्झिरहेको थियो। मधेशी मोर्चाका नेताहरूले तराईका भूभागमा पहाडी भूभाग मिलाएर प्रदेश बनाउन नहुने अडान लिइरहेका थिए। यो अडान लिनेमा सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो चर्को सुनिन्थे। मधेशी मोर्चाको मागको ठिक विपरीत अर्थात् उत्तर दक्षिण नजोडी प्रदेश बनाउन नसकिने अडानमा प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले थिए। यो अडानको मियो थिए केपी शर्मा ओली। ओलीले समथर भूमि सबै मधेस हुने भए आफ्नो पहाडको बारी पनि मधेस नै हुने भनी महतोलाई ओठे जवाफ फर्काइदिए। वातावरण बिग्रियो। ओलीले माफी नमागुन्जेल ओलीसँग वार्तामा नबस्ने अडान लिए महतोले। महतोले भने झैं ओलीले माफी मागेनन्, बरु संविधान बन्यो र ओली नै प्रधानमन्त्री भए। उता महतो तराई मधेसमा आन्दोलन चर्काउन व्यस्त रहे। अन्य नेताभन्दा उनी आक्रामक देखिए। आफ्नो सभासदलाई राजीनामा गर्न लगाए, भलै पछि उनीहरू संसद फर्किए। काठमाडौँमा अब वार्ता नगर्ने उद्घोष गरे महतोले। पार्टीको केन्द्रीय कार्यालय नै काठमाडौँबाट पूर्वी मधेसमा सार्ने घोषणा गरे। ओलीले पनि आँपको बोटबाट दुई चार दाना आँप झर्दैमा केही नबिग्रने भन्दै महतोलाई उछिट्याइरहे। पुरा एक वर्षको दोहोरीपछि प्रधानमन्त्री ओली र सद्भावना अध्यक्ष महतोका बीचमा प्रधानमन्त्री निवास बालुवाटारमा राजनीतिक संवाद भएपछि दृश्य केही फेरिएको छ। संवादहीनताको स्थिति अन्त्य भएको छ। पानी बाराबारको स्थितिमा रहेका दुई नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। जेठ उत्तरार्धमा प्रमुख तीन दलका बीचमा संविधान निर्माणका लागि सहमति भएसँगै सद्भावना अध्यक्ष महतोले काठमाडौँको दाना पानी ठप्प गर्ने चेतावनी दिएका थिए। तत्काल उत्तेजनात्मक सुनिएको उनको बोली नाकाबन्दीका रूपमा व्यवहारमै पुष्टि भयो। नाकाबन्दीलाई वार्की पारको लडाईँको संज्ञा दिएका महतोका लागि काठमाडौँ फिर्ती राजनीतिक रूपमा चर्को पर्ने स्थिति सृजना भयो। व्यक्तिगत काममा बाहेक महतो काठमाडौँमा देखिने गरी प्रस्तुत भएनन्। मधेस आन्दोलन चर्केसँगै कतिसम्म भने मधेशी मोर्चाका नेताहरू काठमाडौँमा वार्ताका लागि व्यस्त भइरहँदा महतो नाका बन्द गराउने थपेडीमा रहन्थे। मधेशी मोर्चाका अन्य घटकलाई उछिन्दै एक्लै आन्दोलनका कार्यक्रम समेत गर्न हौसिए उनी पछिल्लो समय। महतोको मधेसमा एक्लो नेता हुने महत्वाकांक्षाका कारण अन्य घटक पनि तत्काल सहमतिमा पुग्न हच्किए। न त महतोले सोचे जस्तो आन्दोलनको उभार आयो। महत्वाकांक्षाका कारण एक्लिएका महतो भारतको सहयोगमा नाकाबन्दीलाई निरन्तरता दिन चाहन्थे, तर नाकाबन्दी आफ्नै लागि प्रत्युत्पादक हुने देखिएपछि भारत महतोलाई निरन्तर काँध थाप्न तयार देखिएन। बरु सहमतिमा पुग्न महतो माथि नै उसले दबाब दिन थाल्यो। भलै महतोको जाय जेठा काठमाडौँमा मनगै होस्, महतोलाई पछिल्लो पटक काठमाडौँ पठाउन भारतको दबाबले काम गर्यो। बहाना बन्यो प्रधानमन्त्री ओलीसँगको फोन संवाद। यता आफ्नै अभिव्यक्तिका कारण ओली पछिल्लो समय आलोच्य बने। मधेशी मोर्चासँग सहमति पनि नगर्ने र जनजीवन सामान्यीकरण गर्न भूमिका पनि निर्वाह नगर्ने शैली अपाच्य हुँदै गएको थियो।
ओलीले आफ्नो शैलीमा परिवर्तन नगरी धरै नपाउने परिस्थिति बनेपछि उनले संवादका लागि आफैले पहल थाले। महतोलाई सम्पर्क गरे। शारीरिक र राजनैतिक उपचारमा दिल्लीमा सक्रिय महतो सोझै काठमाडौँ हानिए। दुई परस्पर विरोधी नेताका बीचमा परिणाम ननिस्किसकेको भए पनि ऐतिहासिक वार्ता भयो। ओली र महतोका बीचमा भएको लामो वार्ताले समस्या निकास उन्मुख रहेको बताइन्छ। खासमा समस्या यिनै दुई नेतामा केन्द्रित छ। महतो र ओली आ आफ्ना अडानबाट टसमस नहुँदा समस्या धेरै हदसम्म बल्झिएको हो। ओलीले महतोलाई सके 3 महिना नसके केही हप्ताभित्र सीमाङ्कनको विवाद हल गर्ने गरी सहमति गर्न प्रस्ताव गरेका छन्। उनले आफू सीमाङ्कनको विषयमा लचिलो भएको आभास महतोलाई गराएको बताइन्छ। त्यस्तै महतोले तराईमा दुई प्रदेश मात्र रहेनछ भन्ने राजनीतिक सहमति अहिले नै लिपिबद्ध गर्न चाहेका छन्। तर संख्या नतोकिकनै 3 महिना भन्दा कम समय तोकेर सीमाङ्कनको विषय हल गर्ने गरी सहमति हुने सम्भावना रहेको बताइन्छ। बिस्तारै वातावरण बनाउँदै जाने र सहमति गर्ने दुवै पक्षको मनस्थिति छ। तीन दलले राजनीतिक संयन्त्र सहितको प्रस्ताव मोर्चा समक्ष गरिसकेको छ। मोर्चा र प्रमुख तीन दलका सदस्य सम्मिलित कार्यदलले भित्री तयारी गरिरहेको छ। नेताहरूका इगो सम्बोधन गर्नका लागि मात्रै समय लागिरहेको जानकारहरूको दावी छ।
ओलीले फोन गरे, महतो सोझै काठमाडौँ हानिए। यतिका लागि धेरै पापड बेल्नु पर्यो मधेस र काठमाडौँले। समाधान गर्न चाहेमा अहिलेको समस्या समस्या नै होइन, किनकि धेरै कुरा केही छैन, साना साना कुरामा तुफान चलेको मात्रै हो। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रधानमन्त्री ओली र सद्भावना अध्यक्ष महतोको मिल्तीपछिको सहमतिका बारेमा चर्चा गर्दैछौँ। ओली यसरी अभिव्यक्त भए कि उनले मधेसी समुदायलाई झनै टाढा बनाए। महतो यसरी मच्चिए कि उनले आफ्नो करोडौंको जायजेथा रहेको काठमाडौँलाई समेत चिट्याए। यी दुई नेताको विपरीत गतिले समस्या बल्झाउन धेरै भूमिका निर्वाह गर्यो। अहिले दुवै बिसौनीमा पुगेका छन्। उनीहरू बिसौनीमा छँदै वार्ता सम्पन्न हुने देखिन्छ। यो हेर्नुहोस्।
अहिले सरकार, मधेशी मोर्चा र भारतको त्रिपक्षीय साझेदारीमा आन्दोलन र वार्ताको प्रक्रिया जारी छ। तलमाथि केही नभए केही दिनभित्र सहमति हुने निश्चित प्राय छ। भारत र सरकारका बीचमा चार बुँदे समझदारी भइसकेको छ। जनसङ्ख्यालाई प्राथमिकता दिई निर्वाचन क्षेत्र तय गर्ने, समानुपातिक समावेशी प्रतिनिधित्वको संवैधानिक व्यवस्था गर्ने, सहमतिका आधारमा सीमाङ्कनको समस्या हल गर्ने लगायतका प्रस्ताव मार्फत सरकारले भारतसँग भद्र सहमति गरिसकेको छ। यता मोर्चासँग ठ्याक्कै सहमति त भइसकेको छैन, तर मोर्चाको आन्दोलन तँ कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने समझदारीमा भइरहेको छ। मोर्चाले वीरगञ्ज केन्द्रित गरी नाकाबन्दी आन्दोलन गरिरहेको छ। अन्य नाकामा अवरोध गर्न छाडेको छ। सरकार पनि वीरगञ्ज नाकामा बल प्रयोग नगर्ने नीतिमा छ। अन्य नाकामा अवरोध हुन नदिने, तर वीरगञ्ज नाकामा जेसुकै होस् भन्ने घोषित नीति सरकारको छ। वीरगञ्जमा समेत आन्दोलनकारीको उपस्थिति न्यून हुँदा समेत सरकार मौन छ। गृहमन्त्री शक्तिबहादुर बस्नेतका अनुसार यो मोर्चासँगको समझदारीकै आधारमा सरकारले यस्तो नीति लिएको हो।
हामीले अब एउटा परिस्थिति जो बन्दै आइराखेको छ, एउटा नाका अवरुद्ध नै छ, बाँकी नाकाहरू खुलिराखेको स्थिति छ। वार्ताको संवेदनशीलतालाई ध्यान दिएर हामीले एउटा नाकासम्ममा अहिले हामीले तत्काल बल प्रयोग गर्ने कुरा गरिराखेका छैनौँ। बाँकी सबै नाकाहरूलाई सुचारू अवस्थामा राख्ने हाम्रो यो स्ट्यान्डिङ निर्देशन हो। अहिलेको यो वार्ताको संवेदनशीलतालाई ध्यान दिएर, किनकि रक्सौल नाका नै अब फेरि खुलाउँछौँ भनेर सरकार भर्खर अहिले यो वार्ता चलिराखेको बेला भोलि वार्ता नै भएन भनेपछि सरकारले कुन स्टेप लिने त्यो भोलिको कुरा हो। वार्ता सम्भव भएन त्यो परिस्थितिमा सरकार कुन स्टेप लिन्छ त्यो त्यति बेला निर्धारण गर्ने कुरा हो। तर आज वार्ताबाट पनि सँगसँगै समस्याको समाधान खोजिराखेको स्थितिमा वार्ताको यो संवेदनशीलतालाई ध्यान दिएर हामीले एउटा नाका, तपाईँ त्यसलाई शब्द जे पनि प्रयोग गर्न सक्नुहुन्छ, एउटा नाका बाहेक गरेर बाँकी सबै नाकाहरूलाई सुचारू राख्ने कुरा गरिराखेका छौँ। सुचारू राख्ने अवस्थामा छौँ।
त्यसमा कुनै सम्झौता हुँदैन।
बाँकी नाकाहरूमा हामीले सम्झौता गरिराखेका छैनौँ। हाम्रो स्पष्ट छ स्थिति अवस्था।
रक्सोलमा चाहिँ सम्झौता गरिदिनुहुन्छ।
सम्झौता भने त सम्झौताको बाटो त हिँडिराखेका छौँ नि त, वार्ता गर्ने भने त सम्झौताकै बाटो त हो।
पछिल्लो समय मोर्चाको आन्दोलन सेलाएको छ। सरकारको शैली पनि फेरिएको छ। सेलाएको आन्दोलन र फेरिएको सरकारी शैलीका बीचबाट सहमति निस्कँदैछ। जानकारहरूका अनुसार नेपालमा बिहे गरी आउने महिलाले माइती देशको नागरिकता त्यागेसँगै नेपालको अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्न दलहरू सहमत रहेको बताइन्छ। त्यस्तै सीमाङ्कनका विषयमा पनि दुवै पक्षको इगो सम्बोधन हुने गरी काँडछाँड गर्न दलहरू प्रयासरत छन्। यद्यपि सीमाङ्कनको टुङ्गो तत्काल लाग्ने देखिँदैन। त्यस्तै जनसङ्ख्यालाई प्राथमिकता दिने तर साबिकका जिल्लामा कम्तीमा एक निर्वाचन राख्न पनि दलहरू सहमत देखिएका छन्। यसरी हेर्दा विषय निकै छोटिएको देखिन्छ। यी विषय पहिले पनि त्यति दूरीमा थिएनन् जति मूल्य यसका लागि देशले चुकाएको होस्। आन्दोलनको औचित्य पुष्टि हुने भाषाको समायोजन गर्न समय लागेको मात्र हो भनी अनौपचारिक रूपमा प्रमुख दलका नेताहरूले भन्ने गरेका छन्। आन्दोलनकारीका लागि आन्दोलन चर्को बन्दै गएको छ। नाकामा भारतीय नागरिकले लखेट्न सुरु गरेका छन्। पहिले निकै उत्साहित भएर आन्दोलनमा सहभागी जनता पछिल्लो समय निरुत्साहित देखिन्छन्। आन्दोलनमा देखिएको शून्य प्राय दृश्यले मधेसी मोर्चाका नेताका लागि थप दबाव सृजना गरेको छ। अर्कोतर्फ नाकाबन्दी पूर्ण रूपमा नखुल्दा जनजीवन कष्टकर बनेको छ। वीरगञ्ज नाका नखुलेसम्म पुनर्निर्माणको काम मात्र होइन, सामान्य जनजीवन पनि सहज नहुने स्थिति छ। सरकारले विकल्प पनि दिन सकिरहेको छैन। मधेसी मोर्चालाई विश्वासमा लिन नसक्दा विखण्डनवादी शक्ति मधेसमा प्रभावशाली बन्ने खतरा छ। यसैले पनि सरकार विशेषतः प्रधानमन्त्रीका लागि टुटिहाल्नु भन्दा केही झुकिहाल्नु उत्तम विकल्प बनेको छ। प्रधानमन्त्री ओली भारत र चीनको भ्रमणको तयारीमा छन्। मिलेसम्म उनी भारत नै पहिलो भ्रमण गर्ने तयारीमा छन्। मधेशी मोर्चासँग सहमति गरी भारत भ्रमणमा जाने उनको प्रयास छ। पहिलेका आफ्ना विश्वासिला ओलीका लागि सहज वातावरण बनाउन भारत पनि प्रयासरत छ। भारतसँगको सम्बन्ध सामान्य नभएमा ओली चीन भ्रमणमा जाने बताइन्छ। ओलीको पहिलो भ्रमण चीन नहोस् भन्नेमा भारतको राजनीति सचेत छ। भारत भ्रमण पूर्व नै ओलीले चीनको भ्रमण गरिहालेमा चीनसँग दीर्घकालीन महत्त्वका समझदारी गर्नै पर्ने स्थितिमा नेपाल सरकार हुनेछ। चीनसँगको दीर्घकालीन समझदारी टार्न पनि भारतले नेपालको आन्तरिक मामिलालाई थप चर्काउन नचाहेको कूटनीतिक वृत्तमा चर्चा छ। यी सबै परिदृश्य मधेशी मोर्चाको आन्दोलन समाधान उन्मुख छ। मुख्य कुरा अब कहिल्यै नाकाबन्दीको असर नपर्ने गरी विकल्प खोज्न सरकार निरन्तर लागिरहन्छ कि रहँदैन भन्नेमा ठोकिएको छ। तत्काल नाकाबन्दी खुलिहाले पनि भविष्यका लागि खतराको घन्टी झुन्डिरहने निश्चित छ। यस्तो घन्टीलाई निष्प्रभावी बनाउन सरकारले उत्तरी छिमेकीसँग कस्तो सम्झौता गर्नेछ, अहम विषय बनेको छ।
वार्ता र सहमतिको विकल्प छैन, तर नेताहरूको इगोकै लागि अब थप तहस नहस देशले सहन सक्दैन। साना कुरालाई धेरै बल्झाएर कोही मधेसको मसिया बन्ने, कोही असली राष्ट्रवादी बन्ने होडबाजीको अन्त्य हुनैपर्छ। यसमा ओली र महतोले आत्मसमीक्षा गर्न जरुरी छ। यी दुईको आत्मसमीक्षाले चियामा उडेको तुफानको वेगलाई कम गराउने निश्चित छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते।